नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई शरीर चाहिँ डाइरेक्टली हाम्रो शरीर बिमारी हुँदैन। शरीर बिमार हुनभन्दा पहिला पनि विभिन्न प्रकारका लक्षणहरू देखा पर्छन्। ती लक्षणहरूको बारेमा चाहिँ यो भिडियो पूर्ण रूपमा तयार गरेको छु। त्यसकारण मेरो यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा पनि फाइदा लिन सक्नुहुनेछ। आजको भिडियोतर्फ अग्रसर हौँ। अब पहिलो लक्षणमा चाहिँ हाम्रो शरीर चाहिँ एकदम थकान हुन्छ, किन धेरै सुतेको हुन्छ। जति गरे पनि आफ्नो शरीर थकानको थकान जस्तो महसुस हुन्छ भने हामीले के हो भन्दा हाम्रो शरीरमा माइटोकन्ड्रियाले चाहिँ त्यति राम्रो काम गरेको हुँदैन। त्यही कारणले हाम्रो शरीरमा magnesium, vitamin B12, vitamin D, vitamin C को कमी भयो भने पनि हाम्रो शरीरमा चाहिँ बढी थकान लाग्ने हुन्छ। त्यो थकान बढी लाग्यो भने तपाईहरुले रिल्याक्सेसनका योगा पोस्चरहरू गर्नुहोस्, सब आसनाहरू गर्नुहोस्। सब आसना पनि हाम्रो शरीरलाई एकदमै राम्रो हुन्छ र अक्सिजन लेभल शरीरमा बढाउनको लागि स्पेसल्ली अनुलोम विलोम प्राणायाम गर्नुहोस्। र चाहिँ खानपानमा चाहिँ तपाईहरुले शरीर थकाइ लागेको बेलामा चाहिँ तपाईहरुले जाइफल, त्यसपछि फेरि र अर्को यो बेसार चाहिँ दुधमा राखेर पनि खान सक्नुहुन्छ। त्यसले पनि हाम्रो शरीर थकान हुनबाट कम गर्छ। खाना चाहिँ ग्रिन भेजिटेबल्सहरू खानुहोस्, सात्विक फुडहरू खाने गर्नुहोला। सास लिनुहोस्, यहाँबाट सास फाल्दैन। अब दोस्रो लक्षणमा तपाईहरुले दोस्रो लक्षणमा के हो भन्दा हाम्रो ग्यास्ट्रिक एकदम बढ्ने, पेट अपसेट हुने, ब्लोटिङहरू हुने, एसिडिटीहरू बढी बढ्ने हुन्छ। त्यस्तो सब समस्या भएको बेलामा तपाईहरुले बिहानमा चाहिँ जिरा अथवा तपाईले लेमन जुसहरू पनि खान सक्नुहुन्छ। जिरासित फेरि धनियाँको चाहिँ जुस बनाएर पनि बिहान बिहानमा खान सक्नुहुन्छ। त्यसले पनि हाम्रो शरीरलाई चाहिँ एकदमै राम्रोसँग हाम्रो शरीरलाई चाहिँ रिफ्रेस राख्नको लागि र स्पेसल्ली पेटलाई चाहिँ स्वस्थ राख्नको लागि राम्रो हुन्छ। तपाईले खाना खाँदा यो वज्रासना बस्नुहोस्। यो वज्रासना पनि खाना खाँदा 10-15 मिनट बस्नुभयो भने तपाईको खाना पचाउनको लागि पनि एकदमै राम्रो हुन्छ। ग्यास स्ट्रेस कम लिनु होला, डेली वर्कआउटहरू चाहिँ राम्ररी गर्नुहोस् र तनावलाई चाहिँ कम गर्नुभयो भने तपाईको ग्यास बढी ब्लोटिङहरू नहुन सक्छ। त्यस्तै गरेर तपाईले धेरै खानाहरू पनि धेरै खाएर अथवा फेरि पेटमा अपच भएर ढुस्स जस्तो हुन पनि सक्छ। त्यसको लागि चाहिँ तपाईले सबभन्दा साँझमा चाहिँ अलिक छिटो खाना खाने, त्यसपछि फेरि विभिन्न प्रकारका आसनाहरू गर्ने। त्यसमा चाहिँ तपाईले यस्तै मण्डुक आसना गर्न सक्नुहुनेछ।
पेटहरू ढुस्स भएको बेलामा अथवा अपान आसना अथवा पवनमुक्त आसना पनि गर्न सक्नुहुनेछ। यो पनि एकदमै राम्रो हुन्छ पेटलाई राम्रो राख्नको लागि, डाइजेस्टिभ सिस्टमलाई राम्रो राख्नको लागि।
अब अर्को लक्षणमा तपाईहरु टाउको दुख्ने हुन्छ। धेरै जसो मानिसहरूलाई चाहिँ टाउको दुख्ने, एकदम गरुङ्गो फिलिङ हुने, त्यसले पनि हुनसक्छ। टाउको दुख्न मान्छेहरूले चाहिँ बढी ब्रेन बुस्टरको लागि चाहिँ ब्राह्मी, शङ्खपुष्पी खान सक्नुहुनेछ। त्यसले पनि राम्रो गर्छ। र ब्रेनको लागि चाहिँ एकदम तनावलाई कम गर्नको लागि तपाईहरुले स्पेसल शवासना गर्नुहोस्। त्यसपछि फेरि यसरी यो योनि मुद्रामा बस्न सक्नुहुनेछ, यसरी मन शान्त राख्नको लागि। यो पनि एकदमै डरलाग्दो लक्षण हो, त्यसलाई पनि हामीले समयमै एड्रेस गर्न सक्नुहुनेछ। त्यसै गरी फेरि अर्को लक्षणमा चाहिँ तपाईहरुको निद्रामा गडबड भएको हुन्छ। हामीले चाहिँ प्रपरली सुत्न पाइरहेका हुन्नौँ, निद्रामा गडबड हुन्छ भने तपाईहरुले निद्रा राम्रो बनाउनको लागि तपाईहरुले बेली ब्रिदिङ गर्न सक्नुहुनेछ। निद्राले पनि धेरै समस्या हुने भएको कारणले गर्दा र शवासना पनि गर्नुहोला यसरी निद्रालाई बढाउनको लागि, आराम बनाउनको लागि। अब हाम्रो शरीरमा चाहिँ मेलाटोनिन सेक्रेसन गरेर कार्टिजोल अथवा नेगेटिभ हर्मोनलाई कम गर्नको लागि चाहिँ तपाईँहरूले स्पेसल्ली यो बेली ब्रिदिङ, त्यसपछि शवासना, यिनीहरू पनि हाम्रो शरीरमा चाहिँ राम्रो लक्षणहरू देखाएका हुन्छन्। र खानपानमा पनि तपाईँहरूले शरीरलाई ब्यालेन्स हुने टाइपको हल्का फुडहरू खानुहोला। हल्का फुडहरूले अथवा खानाले पनि गर्दा हामीलाई खानामा गडबड भए पनि हाम्रो निद्रा चाहिँ डिस्टर्ब हुने गर्छ र हामीले सर्केडियन रिदम अनुसार चाहिँ सुत्दा चाहिँ बत्तीहरू बन्द गरेर त्यसरी चाहिँ गर्न सक्नुहुनेछ। यसरी भ्रामरी प्राणायाम गर्न सक्नुहुनेछ सुत्नुभन्दा अगाडि। र त्यस्तै फेरि हाम्रो शरीरमा चाहिँ अर्को लक्षणमा चाहिँ लिभर प्रब्लम हुनसक्छ। हाम्रो शरीरमा बढी गर्मी बढी हुनसक्छ, गर्मी घबराहटहरू हुनसक्छ। लिभरमा समस्या भयो भने हाम्रो बाइल पनि प्रपर तरिकाले सेक्रेसन नभएको हुनसक्छ। त्यस्तो बेलामा चाहिँ हामीले के गर्नुपर्छ भन्दा शरीरमा चाहिँ स्पेसल्ली शान्त हुने प्रकारको तपाईँले चन्द्रभेदी प्राणायाम गर्न सक्नुहुन्छ। र अर्कोमा तपाईँले शीतली र शीतकारी पनि गर्न सक्नुहुन्छ। यस्तो शरीरमा बढी गर्मी हुने मान्छेहरूले बटर मिल्कहरू पनि खान सक्नुहुनेछ, छासहरू मिलाएर खान सक्नुहुन्छ, कोकोनट वाटर पनि खान सक्नुहुन्छ। त्यसले पनि हाम्रो शरीरलाई शीतलता प्रदान गर्नको लागि सहयोग गर्छ र कुल डाउन गर्ने योगासनाहरू गर्नुहोस् अथवा मेडिटेसनहरू गर्नुहोस् पनि राम्रो हुन्छ। त्यसपछि लास्टमा भनेको चाहिँ हामीले ब्रेन फग समस्या, सबभन्दा कन्फ्युजिङ हुने, हाम्रो ब्रेनले राम्रोसँग काम नगर्ने, सम्झन नसक्ने, धेरै डिजिटल थिङहरू, मोबाइल ल्यापटपहरू चलाएको कारणले गर्दा त्यस्तो हुनसक्छ। ब्रेन फगको लागि चाहिँ तपाईँले कुनै सुपर ब्रेन योगाहरू गर्नुहोस्, ध्यानहरू गर्नुहोस्, मेडिटेसनहरू गर्नुहोस्। र त्यस्तै गरेर फेरि ब्रेनलाई बुस्टर गराउनको लागि चाहिँ तपाईँहरूले स्पेसल्ली विभिन्न तालका तरिकाका अथवा मन्त्र च्यान्टिङ गर्नु पनि गर्न सक्नुहुनेछ। र अर्को कुरा फेरि सुत्नुभन्दा अगाडि 1 घन्टा अगाडि चाहिँ डिजिटल थिङलाई नचलाउनुहोस्। शीतला चाहिँ निद्रालाई एकदम राम्ररी सुत्नुहोस् प्रपरली, सकारात्मक सोचको चिन्तनको विकास गर्नुहोस्। त्यसै गरेर फेरि तपाईँहरूले ल्वाङहरू यिनीहरू पनि युज गर्न सक्नुहुन्छ। त्यसै गरेर अर्को लक्षणमा चाहिँ तपाईँहरूको मुखहरूमा धेरै गन्ध आउने हुनसक्छ। धेरै गन्ध आउनुको कारण चाहिँ हाम्रो शरीरमा चाहिँ स्पेसल्ली जिब्रोहरू फोहोर भयो, लिभरहरू खराब भयो, अथवा फेरि हाम्रो खानपान चाहिँ राम्रो भएन, अनिद्रा भयो। त्यसको लागि तपाईँले जिब्रो राम्ररी सफा गर्नुहोस्, जीवामूल शोधन क्रियाहरू गर्नुहोस्, ल्वाङहरूको युज गर्नुहोस्, त्यसपछि अदुवाको पनि युज गर्नुहोस् र प्रपर तरिकाले चाहिँ आफ्नो शरीरलाई वेल म्यानेजमेन्ट गर्नुहोस् भन्ने म बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, bye bye, have a nice day, bye.